आउनु यतिबाट आउनु।
नेटको निकाल, नेटको निकाल।
यसमा चाहिँ अगाडिबाट ठ्याक्कै छुट्टिन्छ, लाइब्रेरी हुनुहुन्छ एकजना, उहाँले ठ्याक्कै ठाउँबाट चाहिँ कुन ठाउँमा किताबहरू ठ्याक्कै हेर्नुहुन्छ।
होइन,
त्यो हामी गर्दै रहेछौँ सर, यसमा पनि यहाँ लगाएर यो विधाको यसमा
इतिहास, संस्कृति, विज्ञान, होइन, साहित्य, कला, निबन्ध, जीवनी, अनि हिन्दी, अङ्ग्रेजी, नेपाली, बङ्गाली त्यो गरिदिएपछि सिधै पुग्छ क्या मान्छे। अनि पाठ्य पुस्तकहरू आए यति किताब
अहिले त समुदाय नै छ। हजुर, समुदाय नै हो।
समुदायले पैसा दियो कि किताबै दियो?
आजसम्म यो निर्माण गरेको ऋण नेपालबाटै हो, ऋण नेपालले सहयोग गरेको हो।
ए हजुर
अहिले चाहिँ समुदायबाटै चलिरहेछौँ हामी।
हजुर, ए
हल्का हल्का बाहिर गाउँपालिका, अब यही संयन्त्रहरू बाहिर बाहिरबाट
किताबै दान गर्ने मान्छे भेटियो होइन अहिलेसम्म?
त्यसरी त भेटिन्छ। अब नयाँ किताबहरू चाहिँ आउनु पर्यो। पुराना दिने व्यक्ति विशेष चाहिँ हुनुहुन्छ, उनीहरूले त्यति पुरानालाई भन्दा पनि नयाँलाई
निर्माण
खरिद गर्ने
लोकल पनि बनाउँछन् होला नि त।
शैक्षिक सामग्रीहरू प्रयोग गर्ने भनेर त्यो
राम्रो।
एकदम।
शनिबार एकदमै 150 करिब बालबालिका।
बढी प्रयोग हुने कक्ष नै यो हुन्छ सबभन्दा बढी बालबालिकाको।
ए ल, बहुआयामिक पुस्तकालय होइन?
त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो फुर्सदको समयलाई निकालेर यहाँहरूले आएर आफूले अध्ययन गर्न चाहने पुस्तकहरू
अनलाइनको स्रोतको लागि अगाडि सटरमा
दुई तिनवटा स्रोत छ भने उहाँ हुन्छ।
फुलमाला सहित सम्मान गरिदिनका लागि म अस्मिता सिंह, मधु पौडेल र मिना भट्टराईज्यूलाई अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कामका सामाजिक विकास मन्त्री श्री सुदर्शन बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म प्रदेश नम्बर 5 का माननीय सांसद श्री इन्द्रजीत थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म प्रदेश नम्बर 5 का सांसद श्री सरस्वती गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म नेकपाका महिला नेत्री श्री लीला बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म जिल्ला समन्वय समिति दाङका सदस्य श्री देवीलाल थारू कुमारज्यूलाई अतिथिको रूपमा आसन गढवाका सचिव श्री सासज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेसका तर्फबाट श्री तेज प्रसाद नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण क्रममा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष श्री जगतराम यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म राप्रपाका श्री सोमबहादुर राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस पुस्तकालय स्थापना भएदेखि हामीलाई सल्लाह सुझाव एवं यस पुस्तकालय तथा स्रोत केन्द्रका सल्लाहकार एवं यो पुस्तकालय स्थापना भएको क्षेत्र गढवा गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री बालचन्द्र हमाल ठकुरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म गढवा गाउँपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। शिक्षा संयोजक श्री श्याम विश्वकर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय गढवाका प्रमुखज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म स्वास्थ्य चौकी गढवाका प्रमुखज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहण त्यसै गरी आसन ग्रहणको क्रममा म नागरिक समाज दाङका उपसंयोजक श्री निमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नागरिक समाज देउखुरीका संयोजक श्री दामोदर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ अगाडि आइदिनु होला कृपया। आसन ग्रहण गरिदिनका लागि म यस पुस्तकालयमा सर्वाधिक राशिको शिलालेख लेखन गर्नुहुने एवं यस क्षेत्रका सामाजिक व्यक्तित्व श्री खिमानन्द पाण्डेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस क्षेत्रका अग्रज सामाजिक व्यक्तित्व तथा गढवा गाविसका पूर्व गाविस अध्यक्ष श्री भगवती प्रसाद चौधरीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गर्नका लागि म रेडियो सामुदायिक रेडियो प्रसारक संघका प्रदेश नम्बर 5 अध्यक्ष श्री केपी घिमिरेजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष श्री लीला शाहजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकारजीहरू मञ्चको देब्रे साइडमा आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनका लागि म यस संस्थाका संस्थापक अध्यक्ष एवं देउखुरी साहित्यिक मञ्चका वर्तमान अध्यक्ष एवं आजको कार्यक्रममा सम्मानित हुने व्यक्तित्व श्री हरि पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार श्री रामप्रसाद गैरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार वीरबहादुर आलेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार श्री गणेश कुमारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म गैर सरकारी संस्था महासंघ दाङका उपाध्यक्ष श्री उमाकान्त पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा गढवा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री देवराज पाठकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा म गढवा उद्योग वाणिज्य संघका अध्यक्ष श्री रविलाल आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेपाल रेड क्रस सोसाइटी उपशाखा गढवाका सभापति तथा बुद्ध ज्योति माविका भाइस प्रिन्सिपल श्री दीपक कुमार यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल अवधि संस्कृति संरक्षण प्रतिष्ठानका केन्द्रीय कार्यालयका अध्यक्ष श्री रामगोपाल यादवज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुशासनका लागि नागरिक समाजका अध्यक्ष श्री खगेश्वर शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अवधि सांस्कृतिक विकास परिषदका श्री रामकुमारी यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। देउखुरी तथा साहित्य मञ्चका उपाध्यक्ष श्री राधा गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी गढवा होटल व्यवसाय संघका अध्यक्ष दयाराम थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय गढवाका प्रमुखज्यूलाई म आसन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनका लागि म गढवा खानेपानी संस्थाका श्री नारायण शाहीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल रेड क्रस सोसाइटी समुदायमा उत्थानशीलता अभिवृद्धि कार्यक्रमका फिल्ड कार्यक्रम संयोजक श्री देवी प्याकुरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म गापा स्तरीय अपाङ्ग संघका अध्यक्ष श्री भरत पन्तज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। म सरस्वती माध्यमिक विद्यालय विद्यानगर गोबरडियाका श्री कुलचन्द्र पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी बाल कल्याण आधारभूत विद्यालयका प्रतिनिधि श्री राधा आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी दुर्गा आधारभूत विद्यालयका श्री मनसाराम चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा म शुभतारा मावि गढवाका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सर्वोदय प्राविका प्र श्री तुलसीराम भूषालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसैगरी ज्ञानज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल श्री शशिराम ओलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजसेवी एवं बुद्धिजीवी चन्द्रराज पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी थानेश्वर पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी श्री मोहन कुमार पाण्डेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी बुद्धिजीवी श्री केशव भूषालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी बुद्धिजीवी श्री लालमणि भूषालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री दिलबहादुर शाहीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म समाजसेवी बुद्धिजीवी ऋषिराम पन्थीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजसेवी बुद्धिजीवी श्री केशरी यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा म समाजसेवी बुद्धिजीवी महेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी शिक्षा प्रेमी तथा समाजसेवी श्री भेषराज ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अधिवक्ता श्री मोहन धितालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु गोर्खापत्र राष्ट्रिय दैनिकका श्री दिवाकर पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रेडियो साझा आवाजका स्टेसन म्यानेजर श्री दुखरण यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी उपस्थित महानुभावहरूलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिलाएर बसालिदिनको लागि म अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा उत्कृष्ट पाठक शिक्षक श्री सञ्जय आलेज्यूलाई पनि आसन ग्रहणको लागि म प्रथम हाम्रो 1 मिनट मौन धारणको कार्यक्रम रहेको छ। ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनका लागि म यस कार्यक्रमका सभापति, प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र सबैमा म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। को पालो रहेको छ। म राष्ट्रिय गान बजाएर सहयोग गरिदिनको लागि प्राविधिक भाइलाई अनुरोध गर्दै सरिक भइदिनको लागि म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि म देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका सदस्य श्री राजेन्द्र खड्काज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
सञ्चालकज्यू, आज देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको मिति 75 माघ 20 गतेका दिन चौथो वार्षिक उत्सव तथा साधारण सभामा छौँ। आज यस देउखुरी सामुदायिक तथा पुस्तकालय को चौथो वार्षिक उत्सव तथा साधारण सभाका आदरणीय अध्यक्ष गिरिराज भट्टज्यू, प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री मान्य सुदर्शन बरालज्यू, विशिष्ट अतिथि मान्य सांसद इन्द्रजित थारूज्यू, मान्य सांसद सरस्वती गौतमज्यू, राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू र स्थानीय तहका प्रमुख एवं वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू र गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू र नागरिक समाजका संयोजक, पत्रकार, पुस्तकालयका सल्लाहकारज्यूहरू र सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यस क्षेत्रमा समाजसेवी, बुद्धिजीवी, विद्यार्थी भाइ बहिनी एवं पुस्तकालय परिवार लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। आजको यस चौथो साधारण सभामा आफ्नो अमूल्य समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तथा पुस्तकालय परिवारको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, सूचना र सञ्चार सामुदायिक विकास कार्यका लागि मिति 2071मा स्थापित यस पुस्तकालय तथा स्रोत केन्द्रको दिगो संरक्षण र सम्वर्धनका लागि हामी सबैको उत्तरदायित्व तथा अपनत्व वृद्धि गरी दिगो रूपमा सञ्चालनमा ल्याउनु प्रमुख रहेको ठान्दछौँ। हाल यस स्थानसम्ममा ल्याइ पुर्याउनमा स्थानीय बुद्धिजीवी, राजनीतिक दल, जनता मावि गढवा, रिड नेपाल आजीवन सदस्यज्यूहरू र स्थानीय सल्लाहकारज्यूहरूको अथक प्रयासले सम्भव भएको हो र यस पुस्तकालय तथा स्रोत केन्द्रलाई 5 नम्बर प्रदेशको गहनाको रूपमा लिएका छौँ र यसका लागि अझ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार लगायत सरकारवाला सम्पूर्णको सहयोग, सल्लाह, सुझाव अपरिहार्य रहेको अवगत गराउँदै यसमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणलाई पुनः स्वागतम, स्वागतम, स्वागतम गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
राजेन्द्र खड्काज्यू आफ्नो स्वागत राखेर बिदा हुनुभएको छ। म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। म गढवा गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष एवं गढवा गाउँपालिकाका प्रवक्ता श्री बाबुराम अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब वार्षिक उत्सव एवं साधारण सभाको समारोहलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनका लागि अन्य अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु। समुद्घाटन कार्यक्रम हाम्रो प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय श्री सुदर्शन बरालज्यूबाट भर्खरै उद्घाटन गरिएको छ। हामी कार्यक्रम केही समयभन्दा केही पछाडि भएको हुँदा हामी कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैगरी सर्वप्रथम स्वागत गीतको कार्यक्रम रहेको छ।
नेपाल अवधि संस्कृति संरक्षण प्रतिष्ठानको टोलीलाई म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, ऐसे पत्रकार मित्र, सुरक्षाकर्मी सब कहन और विद्यार्थी भाई लोगन के साथ ये कार्यक्रम है आवल सब कहन हम स्वागत करा चाहिए थे। गीत के मार्फत से सुना जाए।
पुस्तकालय के अध्यक्ष सभापति है श्री भट्ट गिरी राजा मोरे रामा, श्री भट्ट गिरी राजा। सामाजिक विकास मंत्री प्रमुख अतिथि मान्य सुदर्शन बराला के आई गए हमारे पहुनवा स्वागत कर दे। आई गए हमारे पहुनवाना। माननीय सभासद इंद्र जी आए और सरस्वती गौतम मोरे रामा और सरस्वती गौतम। विशिष्ट अतिथि के आगमन भए, विशिष्ट अतिथि के आगमन ते कार्यक्रम के बड़ा महात्म के आई गए हमारो पहुनवाना। स्वागत करे बार के जनवा की आई गए। के कर ले हम नमवा, मंच पर बहुत है भीड़ मोरे रामा, मंच पर बहुत है भीड़।
मंच पे बहुत है भीड़ मोरे रामा, मंच पे बहुत है भीड़।
सब पहुनन का स्वागत करती है, सब पहुनन का स्वागत करते है, सबके आगे झुकाई सिर की आई गए
हमारो पहुना स्वागत कर बाबार कहे देनवा के आए गए हमरो पहुनवाना, आए गए हमरो पहुनवाना।
बेला चमेली तूर कलई जाए की अर फुलवारी मोरे रामा,
जाए के अरा फुलवारी, जाए के अरा फुलवारी मोरे रामा, जाए के अरा फुलवारी।
वही फूल का माला बनाई देवे पहुनन गले में जारी की आई गए हमारो पहुनवाना।
स्वागत कर बाबारी के अर्धनवा के आए गए हमरो पहुनवान, के आए गए हमरो पहुनवान।
आ गई कजिया कपास के बाती चौमुख दिया ना बारी मोरे रामा,
चौमुख दिया ना बारी मोरे रामा, चौमुख दिया ना बारी।
वही देना ते पहुना लोगन का, वही देना ते पहुना लोगन का आरती ले उतारी की आई गए हमारो पहुनवान।
स्वागत कर बाबारी के देनवा के आए गए हमरो पहुनवान।
धन्य धन्य ई गढ़वा नगरी पहुनन के भवा यवनवा मोरे रामा,
पहुनन के भवाया वनवा, पहुनन के भवाया वनवा मोरे रामा, पहुनन भवाया वनवा।
पहुनन के रे दर्शन मिले ते, पहुनन के रे दर्शन मिले ते, खुशी है सबके मनवा की आई गए
हमरो
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902।
Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang.
देनवा के आए गए हमरो पहुनवाना, के आए गए हमरो पहुनवा।
दूर दूर से पहुना आए, आपन काम सब छोड़ी मोरे रामा।
अपन काम सब छोड़े, अपन काम सब छोड़े मोरे रामा, अपन काम सब
खुरी सामुदायिक पुस्तकालय सब कई रही आभारी की आई गए हमरो पौनवा,
स्वागत कर बारी कही देनवा, स्वागत बारी कही देनवा के आए गए।
हमरो पौनवा ना। चौथा स्थापना दिवस के अवसर आज भवा कार्यक्रमवा हो रामा, आज भवा कार्यक्रमवा। कार्यक्रम का शोभा बढ़ा जब पहुनन परा चरणवा की आई गए हमरो पौनवा ना।
स्वागत कर बारी कही देनवा के आए गए हमरो पहुनवाना, के आए गए हमरो पहुनवा।
बाल वृद्धि नर नारी रहे अधिकार समान मोरे रामा।
रहे अधिकार समानवा, रहे अधिकार समानवा मोरे रामा, रहे अधिकार समाना।
पुस्तकालय से सब लाभ लियत है, पुस्तकालय से सब लाभ लियत है, सीख के जीवो तो जन जनवा की आई गए हमरो पौनवाना।
आई स्वागत कर बारी कही देनवा के आए गए हमरो पहुनवाना, आए गए हमरो पहुनवा, आए के आए गए हमरो पहुनवा।
मेर मेर के तालीम हुअत है, सब कोई करत बखान मोरे रामा, सब कोई करत बखान।
सब कोई करत बखान मोरे रामा, सब कोई करत बखाना।
खेल कूद के आयोजन से खिलाड़ी रहे दीवाना की आई गए हमरो पौना।
स्वागत कर बाबार कहे दनवा, स्वागत कर बाबार कहे दनवा के आए गए हमरो पहुनवाना।
शब्द पुष्प के गजरा बनाई सबका करित स्वागत मोरे रामा, सबका करित स्वागत। स्वागत करे तरी गोपाल हाथ मलई के गगतवा की आई गए हमरो पौनवाना।
आई स्वागत कर बाबार कहे दनवा, स्वागत कर बाबार कहे दनवा के आए गए हमरो पहुनवाना, आए गए हमरो पहुनवाना।
धन्यवाद। हम अपने अतिथि लोगन का गीत मार्फत स्वागत तो कियन, लेकिन हमारे मन में लाग थोड़े बात क्या है, अतिथि लोगन से कहा चाहिए थे कि 5 नंबर प्रदेश के तराई क्षेत्र के बीच में पड़ल दाङ जिल्ला हुए, बाँके बर्दिया पूर्वमा कपिलवस्तु रूपन्देही अवधि क्षेत्र हुए। ये अवधि क्षेत्र में हमारे नेपाल अवधि संस्कृति संरक्षण प्रतिष्ठान अवधि संग्रहालय बनावे खातिर सोच रखी है। वहाँ का खातिर हमारे प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू लोगन से पहल हुई के हम आशा रखते विदा हुई थे। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई गीतको माध्यमबाट स्वागत गरेर बिदा हुनुभएको छ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि म सुशासनका लागि नागरिक समाजका अध्यक्ष श्री शर्मालाई म हार्दिक अनुरोध गर्दछु।
पुस्तकालय तथा स्रोत केन्द्रको वार्षिक उत्सव एवं साधारण सभा भएको हुँदा प्रगति प्रतिवेदन प्रस्तुत गर्ने पालो रहेको छ। म यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको गतिविधिको बारेमा आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म यस स्रोत केन्द्रका सचिव श्री शिवराज पन्थीज्यूलाई प्रगति प्रतिवेदन प्रस्तुत गर्न स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस पुस्तकालय तथा स्रोत केन्द्रको चौथो वार्षिक उत्सव तथा साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू, विशिष्ट अतिथिज्यू ज्यूहरू, प्रदेश नम्बर 5 का माननीय सांसदद्वय इन्द्रजित थारूज्यू र सरस्वती गौतमज्यू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, गैर सरकारी सरकारी सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापक वा प्रतिनिधिज्यूहरू, नागरिक समाज, पत्रकार, पुस्तकालयका सल्लाहकारज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू, यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी एवं कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, नेपालका विभिन्न जिल्लाहरूमा पुस्तकालयको स्थापनाको महान लक्ष्यको अवधारणा अनुरूप नेपाल सरकारसँग समन्वय र सहकार्य गर्दै आफ्ना योजनाहरू साकार पार्न सफल रेड नेपालको आर्थिक सहयोग, स्थानीय समुदाय, गैर सरकारी सङ्घ संस्था, सरकारी निकाय, जनता उच्च माध्यमिक विद्यालय गढवा, यस क्षेत्रका राजनैतिक दलहरू लगायत यस क्षेत्रका सबै समुदायको जागरुकतामा यस पुस्तकालय तथा स्रोत केन्द्रको स्थापना एवं निर्माण सम्पन्न भई सेवा विस्तार हुन सकेकोले यस सम्मानित वार्षिकोत्सव तथा साधारण सभाको पावन अवसरमा हामी सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। 2071 सालको श्रावण महिनामा तदर्थ समिति गठनसँगै स्थापना लगत्तै निर्माण कार्य सुरु भएको यस पुस्तकालय तथा स्रोत केन्द्रको विधिवत उद्घाटन नेपाल सरकारका तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूबाट मिति 2072 फागुन 22 गतेका दिन भएको थियो। आदरणीय आजीवन सदस्यज्यूहरू, यस स्रोत केन्द्रको सचिवको हैसियतबाट गत तेस्रो वार्षिकोत्सव तथा साधारण सभादेखि हालसम्म यस संस्थाले गर्दै आएको संस्थागत गतिविधिलाई यस सम्मानित वार्षिकोत्सव तथा साधारण सभा समक्ष संक्षिप्त र बुँदागत रूपमा संस्थागत प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। भवन निर्माण पश्चात यस स्रोत केन्द्रका सबै कक्षहरू व्यवस्थापन गरी नियमित सञ्चालन गरेको बेहोरा अवगत गराउँछु। पुस्तकालयको लाइब्रेरी कक्षमा विभिन्न 10 विधाका 7000 बढी पुस्तकहरू व्यवस्थापन गरी पाठकीय सेवा उपलब्ध गराइएको छ। बाल कक्षमा बालबालिकाहरूसँग सम्बन्धित खेलकुद तथा शैक्षिक सामग्रीहरू व्यवस्थापन गरी सेवा प्रदान गरिएको छ। 10 वर्ष मुनिका बालबालिकाहरूलाई अभिभावक र कर्मचारीको सहयोगमा बाल कक्ष प्रयोग भइरहेको छ। युवा कक्षमा युवा खेलकुद तथा सङ्गीतका सामग्रीहरू साथमा श्रव्य दृश्य सामग्रीहरू सहित भित्ते पत्रिका समेतको व्यवस्थापन गरिएको अवगत गराउँछु। प्रत्येक शनिबार खेलकुद सामग्रीको प्रयोग र शुक्रबार सङ्गीतका सामग्रीको प्रयोगका साथै अन्य समयमा भिडियो डकुमेन्ट्री हेर्ने व्यवस्था रहेको छ। सूचना तथा सञ्चार प्रविधि कक्ष अर्थात् आइसिटी कक्षमा 7वटा ल्यापटप कम्प्युटरहरूको व्यवस्थापन गरी निःशुल्क कम्प्युटरको आधारभूत कोर्स नियमित रूपमा सञ्चालन गरिएको र हालसम्म 335 जनाले निःशुल्क कम्प्युटर सिकिसकेको जानकारी गराउँछु। यसका साथै एउटा कम्प्युटरबाट सेवाग्राहीका लागि इमेल इन्टरनेटको प्रयोग एवं न्यून शुल्कमा फोटोकपी प्रिन्टका लागि समेत सेवा प्रवाह गरिएको छ। यसैबीच यस वर्षदेखि बजारको दर रेटभन्दा आधा शुल्क छुट गरेर कम्प्युटरको डिप्लोमा कोर्स पनि सञ्चालन गरिएको बेहोरा जानकारी गराउँछु। महिला कक्षमा महिला उपसमितिको नियमित बैठक, छलफल तथा महिला सशक्तिकरणका साथै प्रजनन स्वास्थ्यका बारेमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गरेको साथै मासिक रूपमा बचत सङ्कलनको व्यवस्था समेत रहेको छ। यस स्रोत केन्द्रको मुख्य आर्थिक स्रोत सभा हल बनेको छ, जसबाट कर्मचारीका लागि आधार भएको छ। नियमित जसो कार्यक्रमका लागि हल भाडामा लगाइने र कहिलेकाहीँ प्रोजेक्टर समेत भाडामा उपलब्ध गराइने गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउँछु।
यस स्रोत केन्द्रको भवनमा रहेको 6वटा सटरहरूमध्ये 3वटा सटरहरू मात्र भाडामा गएको र सो पनि पुस्तकालयको आम्दानीको स्रोत भएको जानकारी गराउँछु। यस वर्ष रिड नेपाल र यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रबीच नयाँ कार्यक्रम विपद व्यवस्थापन तथा न्यूनीकरण कार्यक्रम सुचारू हुने तयारीमा रहेको यहाँहरू समक्ष जानकारी गराउँछु। स्थानीय सङ्घ संस्थाहरू र गढवा गाउँपालिकासँग समन्वय गरी देउखुरी CLRC T20 cricket प्रतियोगिता, बालमैत्री स्थानीय बालमैत्री अभिमुखीकरण गोष्ठी गढवा 6, 7 र 8 मा सम्पन्न गरिएको कुसुन्डा जातिको भाषा संरक्षणमा लाग्नुभएका अनुसन्धानकर्ता उदयराज आलेको सम्मान गरिएको, भानु जयन्तीको अवसरमा डियर कल्याण साहित्य परिवार र पोल्यान्ड.com नेपालसँग समन्वय गरी कविता प्रतियोगिता गरिएको र सो कार्यक्रमलाई विभिन्न सञ्चार च्यानलहरूबाट प्रत्यक्ष प्रसारण समेत गरिएको बेहोरा अवगत गराउँछौँ। जसका लागि अमूल्य सहयोग गर्ने पोल्यान्डमा कार्यरत यस पुस्तकालयका संस्थापक सदस्य हिमोट पहाडी धन्यवादका पात्र हुनुहुन्छ। युवा दिवसको अवसरमा गढवा गाउँपालिका, इलाका प्रहरी कार्यालय गढवा, रेड क्रस, उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी गढवा बजार सरसफाई तथा वक्तृत्व कला प्रतियोगिता, 11औं पुस्तकालय दिवसको अवसरमा स्रष्टा सम्मान तथा कृति विमोचन कार्यक्रम, बाल दिवसको अवसरमा खुल्ला नृत्य प्रतियोगिता, हालै सम्पन्न लोकसेवा तयारी कक्षा कार्यक्रमहरू यस वर्ष सञ्चालन गरिएको जानकारी गराउँछु। लोकसेवा आयोगको निशुल्क तयारी कक्षामा 78 जना विद्यार्थीहरूले सेवा लिएको र यसको मुख्य प्रायोजक गढवा गाउँपालिका रहेको जानकारी गराउँछौँ। यसैगरी यस सामुदायिक पुस्तकालयले यस वर्ष नेपाल सामुदायिक पुस्तकालय सङ्घको केन्द्रीय समितिमा एकजनाको नेतृत्व हात पार्न सफल भएको, सभाहलमा साउन्ड सिस्टम जडान गरिएको, पदपूर्ति उपसमिति मार्फत कर्मचारी छनौट गरिने गरेको, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सचिव सनत रेग्मी र प्रदेश नम्बर 5 का माननीय सांसदद्वय रेवती रमण शर्मा र इन्द्रजित थारूज्यूको उपस्थितिमा कृति विमोचन समारोह आयोजना गरिएको, रेस्टलेस संस्थासँगको सहकार्यमा केही विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरिएको, समय समयमा पठन संस्कृतिको विकासका लागि अन्तर्क्रिया कार्यक्रमहरू गरिएको जानकारी गराउँछौँ। स्थानीय समुदायको 35% लगानी हुनुपर्ने रिड नेपालको मान्यता र हामीले गरेको सम्झौता बमोजिम आजीवन सदस्यता वितरण र शिलालेखन अभियानको काम अगाडि बढाइएको र हालसम्म आर्थिक सहयोग गर्नुहुने 81 जनाको शिलालेखनमा नामाङ्कन गरिएको र 229 जना आजीवन सदस्यहरू रहेको र धेरैजसोको भित्तिलेखनमा नामाङ्कन गरिएको र केहीको नामाङ्कन गर्न बाँकी रहेको बेहोरा जानकारी गराउँछु। पुस्तकालय कक्षको समुचित प्रयोग र सेवा प्रवाह गर्ने क्रममा पाठक सदस्य बनाई एक हप्ताका लागि पुस्तक घरमै लगेर पढ्न पाउने सुविधा कार्यान्वयन भइरहेको र यस वर्ष विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा हालसम्म पुस्तकालय कक्षको समुचित प्रयोग र सेवा प्रवाह गर्ने क्रममा पाठक सदस्य बनाई एक हप्ताका लागि पुस्तक घरमै लगेर पढ्न पाउने सुविधा कार्यान्वयन भइरहेको र यस वर्ष विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा गरी हालसम्म जम्मा 812 जनालाई पुस्तक पढ्ने सेवा प्रवाह गरिएको जानकारी गराउँछौँ। जसमध्ये एक वर्षमा 31वटा पुस्तकहरू अध्ययन गर्ने गढवा 6 आँटीपागरका सञ्जय आले र एक वर्षमा 47वटा पुस्तकहरू पढ्न सफल रहनुभएकी गढवा 6 बालाखुटीकी गीता पन्थीलाई यस वर्षको उत्कृष्ट पाठकको रूपमा सम्मान गरिने भएको छ। यसका साथै विभिन्न कक्षहरू व्यवस्थापन गरी आचार संहिता समेत बनाएर कार्यान्वयनमा ल्याइएको जानकारी गराउँछौँ। यस पुस्तकालयमा हालसम्म 62वटा सङ्घ संस्था, 28वटा विद्यालय, 7वटा पुस्तकालय गरी 97वटा सरकारी गैर सरकारी निकाय र 43,095 जना व्यक्तिहरूले अवलोकन गरिसकेको तथ्याङ्क पुस्तकालयको रिसेप्सन कक्षमा राखिएको डिएम सफ्टवेयरको तथ्याङ्कले बताउँछ। हाल यस पुस्तकालयमा एकजना व्यवस्थापक, एकजना कम्प्युटर शिक्षक, एकजना सिनियर लाइब्रेरियन र एकजना लाइब्रेरियन गरी 4 जना कर्मचारीहरू रहेका छन्, रहनुभएको छ।
ऋण नेपालको आंशिक आर्थिक सहयोग मात्र भइरहेको वर्तमान अवस्थामा यसको दिगो व्यवस्थापनको विषय चुनौतीको घडीमा लम्किँदैछ। हाल यसको मुख्य स्रोत भनेको हल भाडा, सटर भाडा, विभिन्न तालिम गोष्ठीबाट बचत रकम र प्रोजेक्टर भाडा मात्रै रहेको छ। यस स्रोत केन्द्रलाई संस्थागत सहयोग गर्नेतर्फ जग्गादाता जनता माध्यमिक विद्यालय गढवा, आर्थिक सहयोग गर्ने ऋण नेपाल, रेस्टलेस डेभलपमेन्ट नेपाल, तत्कालीन जिल्ला विकास समिति दाङ, गढवा गाउँपालिकाको कार्यालय उपल्लो मधपुर र ज्योति सामुदायिक वन समूह, बुद्धज्योति माध्यमिक विद्यालय गढवा, प्रगतिशील आमा समूह गढवा 7 गोराहा र इलाका प्रहरी कार्यालय गढवा तथा अधिवक्ता मोहन धिताल र गढवा 4 बालापुर घर भई हाल कोरियामा कार्यरत शिव खनाल लगायत सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पुस्तकालय मार्फत सहकारी संस्था सञ्चालन गर्ने निर्णय भए पनि कार्यान्वयन हुन नसकेको, जग्गा विवाद समाधान गर्न हालसम्म नसकिएको, पठन संस्कृतिको अधिकतम विकास हुन नसक्नु, कार्य सम्पादन मूल्याङ्कन समिति बनाइए पनि सो उपसमितिले काम गर्न नसकेको तथा यस पुस्तकालयको दिगो व्यवस्थापनको पक्षमा निकै चुनौती रहेको हामीले सारभूत रूपमा महसुस गरेका छौँ। यस संस्थाको लागि यो वर्ष पनि शोकको वर्ष नै रह्यो। यस पुस्तकालयका लागि स्थापना कालमा अथक सहयोग गर्नुभएका आजीवन सदस्यज्यूहरू गढवा 6 हाँसीपुर निवासी लोकमणि सुवेदी, सोही ठाउँ निवासी एम प्रसाद आचार्य, गढवा 6 रामपुर निवासी इसुफ गुजर, गढवा 6 प्रगति नगर निवासी पदम प्रसाद भण्डारी र गढवा 6 बालापुर निवासी युवराज आचार्यको असामयिक निधन भएकोमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछौँ। आगामी वर्षका लागि प्रस्तावित कार्यक्रमहरू। आदरणीय आजीवन सदस्यज्यूहरू, ऋण नेपाल र अन्य सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्दै तालिम गोष्ठी तथा अन्य कार्यक्रमहरू माग गर्ने, एक स्थानीय तह एक पुस्तकालय भन्ने नेपाल सरकारको अवधारणा बमोजिम यस पुस्तकालयको दिगो व्यवस्थापन, संरक्षण र सम्वर्धनका लागि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय, सङ्घीय तथा प्रदेशका सांसदज्यूहरू र गढवा गाउँपालिकासँग प्रस्तावना लेखन गरी कार्यक्रम माग गर्ने तथा समन्वय र सहकार्य गरेर काम गर्ने निर्णयका लागि प्रस्ताव गर्दछौँ। स्थानीय तहका अन्य सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूसँग प्रस्तावना लेखन गरी कार्यक्रम सञ्चालन गर्न पहल गर्ने, बाल कक्षमा रहेका खेलौनाहरू टुटफुट भएकोले केही खरिद गरिएको र केही खरिद गर्न बाँकी रहेकाले खेलौना खरिदको तयारी भएको प्रस्तावना लेखन गरी रेस्टलेस डेभलपमेन्ट नेपालसँग गत वर्ष सञ्चालन गरे जस्तै कार्यक्रमको माग गर्न पहल गर्ने र अन्य दात्री निकायहरूसँग पनि परियोजना सञ्चालनका लागि अनुरोध गर्ने, पुस्तकालय संरक्षण गर्न केही कामको सुरुवात भएकोले सबै कम्पाउन्ड घेरिने गरी तारबार गर्ने प्रस्तावका लागि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। आजीवन सदस्यता तथा शिलालेखनको आर्थिक अभियानलाई निरन्तरता दिने, जिल्ला समन्वय समिति, गढवा गाउँपालिकाको कार्यालय र प्रदेश सरकारसँग समन्वय गरी सामुदायिक अध्ययन केन्द्र सञ्चालन गर्ने, यस वर्ष जस्तै हरेक वर्ष उत्कृष्ट पाठक, अनुशासित र मर्यादित युवा, महिला तथा आइसिटी प्रयोगकर्ता र सहयोग गर्ने निकाय तथा व्यक्तिहरूलाई सम्मान गर्ने, हरेक वर्ष जस्तै नयाँ नयाँ प्रकाशनका लोकप्रिय पुस्तकहरू खरिद गरी पाठक वर्गलाई सेवा प्रवाह गर्ने। अन्त्यमा प्रस्तुत संस्थागत प्रतिवेदनमा छुट भएका कुराहरू यस कुराहरू आगामी वर्षमा गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू छुट हुन पुगेका भए यस सम्मानित वार्षिकोत्सव तथा साधारण सभामा उपस्थित आजीवन सदस्यज्यूहरूबाट अमूल्य सुझाव आउनेछन् भन्ने कुरामा अपेक्षा गर्दै यस पुस्तकालय तथा स्रोत केन्द्रको स्थापना कालदेखि निरन्तर सहयोग गर्नुहुने सरकारी गैर सरकारी कार्यालय र निकायहरू, सल्लाहकारहरू, आजीवन सदस्यज्यूहरू, पुस्तकालयका प्रयोगकर्ताहरू, कर्मचारी, कार्यसमिति परिवार तथा पुस्तकालयका विभिन्न उपसमितिका पदाधिकारीहरू सबैलाई पुस्तकालयको तर्फबाट एकमुष्ट हार्दिक धन्यवाद व्यक्त गर्दै संस्थागत प्रतिवेदनको बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। यसै गरी संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका कोषाध्यक्ष शोभा पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यूलाई आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। बसिदिनको लागि अनुरोध गर्दछु। स्रोत केन्द्र चौथो वार्षिक उत्सव तथा साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू, विशिष्ट अतिथिज्यूहरू प्रदेश नम्बर 5 का माननीय श्री इन्द्रजीत थारूज्यू, सरस्वती गौतमज्यू र राजनीतिक दलका पदाधिकारीज्यूहरू, सरकारी गैर सरकारी संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापक वा प्रतिनिधिज्यूहरू, नागरिक समाज, पत्रकार, पुस्तकालयका सल्लाहकारज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू, यस क्षेत्रका समाजसेवी, बुद्धिजीवीज्यूहरू र कार्य समितिज्यूहरू तथा कर्मचारी एवं कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका विभिन्न क्षेत्रहरूमा पुस्तकालयको स्थापनाको महान लक्ष्यको अवधारणा अनुरूप नेपाल सरकारसँग समन्वय र सहकार्य गर्दै आफ्ना योजनाहरू साकार तथा सफल पार्न ऋण नेपालको आर्थिक सहयोग, स्थानीय समुदाय, गैर सरकारी संस्था, सरकारी निकाय, जनता उच्च माध्यमिक विद्यालय गढवा, यस क्षेत्रका राजनीतिक दलहरू लगायत यस क्षेत्रका सबै समुदायहरूको जागरुकतामा यस पुस्तकालय तथा स्रोत केन्द्रको स्थापना एवं निर्माण कार्य सम्पन्न भई सेवा विस्तार हुन सकेकाले यस सम्मानित वार्षिक उत्सव तथा साधारण सभाको पावन अवसरमा सबैप्रति कृतज्ञता प्रकट गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2071 साल श्रावण महिनामा पदस्थ समिति गठन भएसँगै स्थापना लगत्तै निर्माण कार्य सुरु भएको यस पुस्तकालय तथा स्रोत केन्द्रको विधिवत उद्घाटन नेपाल सरकारका तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूबाट मिति 2072 साल फाल्गुन 22 गते भएको थियो। ऋण नेपालको 1,46,89,824 रुपियाँ र स्थानीय समुदायको 34,35,000 को लागतमा यस पुस्तकालय तथा स्रोत केन्द्रको भौतिक निर्माण, पुस्तकहरू खरिद एवं कक्षहरूको व्यवस्थापन गरिएको कुरा यहाँहरूबीच जानकारी गराउँदछु। आदरणीय आजीवन सदस्यज्यूहरू, यस स्रोत केन्द्रको कोषाध्यक्षको हैसियतले गत दोस्रो अधिवेशन तथा साधारण सभादेखि हालसम्म यस संस्थाले गर्दै आएको संस्थागत गतिविधिलाई यस सम्मानित वार्षिक उत्सव तथा साधारण सभा समक्ष संक्षिप्त र बुँदागत रूपमा आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। र म छोटकरीमा यस संस्थाको वासलात विवरण पढ्न चाहिन। हामीले धेरै फोटोकपी त गरेका छैनौँ, 50 प्रति जति फोटोकपी गरेका छौँ, यहाँहरूले बुझ्न सक्नुहुनेछ। तथापि यस संस्थाले 2074 साल 4 महिना 1 गतेदेखि 2075 साल 3 महिना 31 गतेसम्मको आम्दानी र खर्च विवरणलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आय विवरणमा संस्थाको राष्ट्रिय वाणिज्य बैंक लमहीका चारवटा खातामा गरेर जम्मा रकम रु 6,05,614 रुपियाँ 51 पैसा रहेको छ। त्यसैगरी वेस्टर्न डेभलपमेन्ट बैंक गढवाको दुईवटा खातामा गरेर 1,92,757 रुपियाँ 94 पैसा रहेको छ। त्यसैगरी नेपाल बैंक लिमिटेड घोराहीमा 3,000 रुपियाँ रहेको छ। त्यसैगरी नगद दलिया रहेको छ 306 रुपियाँ। त्यसैगरी ऋण नेपालको अनुदानमा 9,67,863 रुपियाँ रहेको छ। रेसलेस अनुदान सेभ the डेटको प्रोग्रामबाट 5,36,850 रुपियाँ रहेको छ। त्यसैगरी रेसलेस अनुदान YJT कार्यक्रमकोबाट 29,550 रुपियाँ रहेको छ। रेसलेस अनुदान म्याचिङ फन्डबाट 1,25,000 रुपियाँ रहेको छ। आजीवन सदस्य 10,500 रुपियाँ, समुदाय सहयोग 1,89,900 रुपियाँ, दान पेटिकाबाट प्राप्त 3,75,514 रुपियाँ, सटर भाडाबाट 48,000 रुपियाँ, त्यसै गरी सापट्टि लिएको 2,52,500 रुपियाँ, अनुदान गाउँपालिकाबाट बालमैत्री कार्यक्रमको 1,41,286 रुपियाँ, त्यसै गरी अनुदान गाउँपालिका युवा खेलकुद पुरस्कारबाट 18,750 रुपियाँ, अनुदान गाउँपालिका पर्खाल निर्माणमा 93,853 रुपियाँ, कवाड बिक्रीबाट 1,25,000, ब्याङ्क ब्याज प्राप्त 17,372 रुपियाँ 43 पैसा गरेर आम्दानी रहेको छ। 37,33,617 रुपियाँ 78 पैसा रहेको छ। त्यसै गरी खर्च विवरणलाई म प्रस्तुत गर्न चाहन्छु। तलब रहेको छ 3,87,823 रुपियाँ, तालिम कार्यक्रम 15,321 रुपियाँ 15 पैसा, पत्र पत्रिका पुस्तक 85,814 रुपियाँ, मसला 310 रुपियाँ, मर्मत समारमा 65,780 रुपियाँ, विद्युत व्यवस्थापन पर्खाल निर्माणमा 1,79,736 रुपियाँ, त्यसै गरी विद्युत टेलिफोन इन्टरनेटमा 59,705 रुपियाँ, अतिथि सत्कार तथा कार्यालय खाजा खर्चमा 38,975 रुपियाँ, यातायात तथा दैनिक भ्रमण खर्चमा 21,040 रुपियाँ, त्यसै गरी एसएससी गृह कार्य तयारी कक्षा सञ्चालनमा 10,800 रुपियाँ, लेखा परीक्षण शुल्क बापतको 10,000 रुपियाँ, भौतिक सामान खरिद एवं विविधमा 77,345 रुपियाँ, त्यसै गरी गत वर्षको भुक्तानी तथा सापट्टि फिर्तामा 2,93,681 रुपियाँ, रेसलेसबाट अनुदान फिर्ता 2,15,408 रुपियाँ, जम्मा 1,31,738 रुपियाँ 15 पैसा र बैंक मौद्दात 6,83,447 रुपियाँ 63 पैसा र नगद गरी 18,431 गरी जम्मा हामीसँग रहेको छ 37,33,616 रुपियाँ 78 पैसा रहेको छ। र यहाँहरूले यस संस्थालाई यो जुन अवस्थासम्म ल्याइ पुर्याउनको लागि विभिन्न तह र तब्काबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सम्पूर्ण यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई यस पुस्तकालय तथा स्रोत केन्द्रको तर्फबाट हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्दै केही छुटेका कुराहरू छन् भने यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। अब हामी सम्मान पत्र वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म सम्मान पत्र वितरण गरिदिनका लागि माफ गर्नुहोला, म एकैछिन आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रेखा थापाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि माननीय श्री सुदर्शन बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनका लागि म सभापतिज्यूलाई अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ यस देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका संस्थापक अध्यक्ष श्री हरि पोखरेलज्यूलाई म पोखरेल संस्थापक अध्यक्ष यस क्षेत्रमा पुस्तकालय स्थापना गरी समुदायको चेतना स्तर र पठन संस्कृतिमा टेवा पुर्याउने पवित्र सोचका साथ देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको स्थापना गरी समाज रूपान्तरणका लागि विशिष्ट योगदान पुर्याउनु भएकाले यहाँको उदाहरणीय भूमिकाको समुच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2075 साल 10 महिना 20 गते, अध्यक्ष श्री गिरिराज भट्ट, प्रमुख अतिथि श्री सुदर्शन बरालज्यू, सामाजिक विकास मन्त्री।
ओम प्रकाशले त राति आफ्नै मान्छे यार, होइन? ताली बजाए अल्छी।
ताली, कृपया ताली बजाइदिनु होला।
केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317।
सम्मान ग्रहण गरिदिनका लागि म यस पुस्तकालय तथा स्रोत केन्द्रलाई पुस्तकालय तथा जिन्सी तथा सूचना सामग्रीहरू उपलब्ध गराई सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ अधिवक्ता श्री मोहन धितालज्यूलाई म आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। उहाँको सम्मान पत्र यस प्रकार रहेको छ, म वाचन गर्न चाहन्छु। अधिवक्ता श्री मोहन धितालज्यू, तुलसीपुर दाङ। यस पुस्तकालय तथा स्रोत केन्द्रको भौतिक स्रोत र साधनको आवश्यकता परिपूर्तिको सोच अनुरूप पुस्तकालयलाई विविध जिन्सी एवं सूचना तथा सञ्चार सामग्री उपलब्ध गराई श्रीवृद्धिमा टेवा पुर्याउनु भएकोले निरन्तर सहयोगको अपेक्षासहित यो कदर पत्र प्रदान गरिएको छ। त्यसैगरी म गढवा गाउँपालिकाको सम्मान पत्र रहेको छ। गढवा गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई यो गाउँपालिकाको सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। गढवा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय देउखुरी दाङ पुस्तकालयको मूल्य मान्यतालाई आत्मसात गर्दै यस पुस्तकालय तथा स्रोत केन्द्रको विकास विस्तार, संरक्षण, सम्वर्धन र उन्नयनका लागि विविध क्षेत्रमा समन्वय एवं सहकार्य गर्ने गढवा गाउँपालिकालाई स्थानीय तहको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
कति बिहा हेर्नु।
त्यसैगरी उत्कृष्ट पाठक एक वर्षको भित्रमा उत्कृष्ट पाठकको रूपमा आफूले अध्ययन गरेर उत्कृष्ट पाठक बन्न सफल हुनुभएको छ श्री सञ्जय आले, गढवा 6 देउखुरी दाङ। समुदायमा पठन संस्कृतिको सोच अगाडि सार्दै यस पुस्तकालय तथा स्रोत केन्द्रमा नियमित पाठक सदस्यको भूमिकामा रहँदै अधिकतम पुस्तक अध्ययन गरी उत्कृष्ट पाठक 2075 बन्न सफल हुनुभएकोले तपाईको निरन्तर अध्ययनको कामना सहित यो कदर पत्र प्रदान गरिएको छ। त्यसैगरी अर्को पाठक रहनु भएको छ श्री गीता पन्थीज्यू। उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। श्री गीता पन्थीज्यू, गढवा 6 देउखुरी दाङ।
कसलाई धेरै पढाएको छ? मैले पनि भेट्ने।
समुदायमा पठन संस्कृतिको सोच अगाडि सार्दै यस पुस्तकालय तथा स्रोत केन्द्रमा नियमित पाठक सदस्यको भूमिकामा रहँदै अधिकतम पुस्तक अध्ययन गरी उत्कृष्ट पाठक 2075 बन्न सफल हुनुभएकोले तपाईको निरन्तर अध्ययनको कामना सहित यो कदर पत्र प्रदान गरिएको छ। उहाँले गत वर्ष पनि उत्कृष्ट पाठक बन्न सफल हुनुभएको थियो।
ताली। मलाई त्यो डान्सको कार्यक्रममा गएर रमाइलो गरेर छैन है, यिनीहरू त झन् भरिभरि लाग्छ।
त्यसैगरी हाम्रो यो भवनलाई भवन बनाउनको लागि, यो अवस्थामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने रिड नेपाल विभिन्न कारणवश यहाँ उपस्थित हुन सक्नुभएको छैन। हामीले सम्मान पत्रको लिस्टमा उहाँहरूलाई पनि राखेका थियौँ।
कतिवटा क्यामेरा राख्यो अहिले अरूले?
हामी पछि कुनै कार्यक्रम मार्फत उहाँलाई यो सम्मान पत्र वितरण गर्नेछौँ भन्दै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई। यसपछि म एउटा नृत्यको पालो आएको छ। यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै म मन्तव्य राखिदिनका लागि म गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रविलाल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लगायत सम्पूर्ण आजीवन सदस्यज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुभएका पत्रकारहरू, सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित गढवा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हामीले प्रतिवेदन सुनिसक्यौँ, त्यसमा पनि धेरै कुराहरू आएका छन्, मैले भनिरहनु पर्दैन। यस पुस्तकालयबाट कम्प्युटर सिकाउनेदेखि लिएर पुस्तक पढ्नेदेखि लिएर लोकसेवा तयारीका कक्षाहरू समेत सञ्चालन भएका र आफ्नै घर आँगनमा लोकसेवाको कक्षा पढ्न पाउनु भनेको यहाँका विद्यार्थीहरूको लागि एउटा सुनौलो अवसर हो। यस्तै सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा यस पुस्तकालयले महत्त्वपूर्ण योगदान गरेको कुरालाई हामीले सर्वस्वीकार्य गर्नै पर्छ। आज देश प्रविधिको दुनियाँमा प्रवेश गरिसक्यो। हामीले हिजो पढ्दा 9 कक्षामा 10 कक्षामा पढ्दा कालको पाठ पढेका थियौँ। काललाई लालुले टोड्कामा थुन्यो, मान्छेहरू मर्न छोड्यो भन्ने एउटा मनमा त्रास दिने खालका र कल्पित खालका शिक्षाहरू हामीलाई दिएको थियो। हामीले त्यो शिक्षाबाट हामी गुज्रेर आएका हौँ र पनि हामीले केही कोसिस गर्ने प्रयत्नमा छौँ भने आजको शिक्षा प्रणाली हिजोको भन्दा धेरै फरक भइसकेको छ।
घाँटीमा टाई झुन्डाएर आउने विद्यार्थी भाइ बहिनीहरूले नर्सरी कक्षादेखि अङ्ग्रेजी पढ्नुहुन्छ। हामीले कक्षा 4मा गएर my English book पढ्न सुरु गर्थ्यौँ। 3 कक्षामा एबिसिडी, 4 कक्षामा गएर इङ्ग्लिसको किताब थमाइन्थ्यो। घोकन्ते र रटन्ते तरिकाले मात्र हामी पढेर अगाडि बढेका थियौँ। समय र परिस्थिति फेरिएको छ, बदलिएको छ। हाम्रै घर आँगनमा यति ठुलो शिक्षाको भकारी हामीले स्थापना गर्न सकेका छौँ। हजारौँ पुस्तकहरू यहाँ छन्, हामीले लगेर पढ्न सक्छौँ, त्यसबाट थुप्रै ज्ञान हासिल गर्न सक्छौँ। मैले माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने माननीय पनि हुनुहुन्छ, हामीले यस 5 नम्बर प्रदेशलाई एउटा प्राविधिक शिक्षायुक्त प्रदेश बनाउनका लागि आजैदेखि अठोट गरौँ, पहल गरौँ। हामीले क्षेत्रबाट सक्दो सहयोग गर्नेछौँ। औद्योगिक क्षेत्रका हिसाबले कुरा गर्ने हो भने पनि कुनै पनि उद्योगलाई चाहिने जनशक्ति उत्पादन गर्नका लागि प्राविधिक शिक्षा आवश्यक छ। माननीय मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु, सम्पूर्ण देउखुरीवासी विशेष गरी गढवावासीको पहलमा हामीले एक वर्ष पहिला एउटा विशाल महायज्ञ लगाएका थियौँ। करिब 3 करोड रुपियाँ जनस्तरबाट जनता सङ्कलन गरेका छौँ र त्यसलाई हामीले गढवा बहुमुखी क्याम्पसको नामबाट एउटा प्राविधिक शिक्षालय स्थापनाको लागि भनेर त्यो रकम सङ्कलन गरेका हौँ र प्राविधिक शिक्षाको सम्बन्ध मिल्नका लागि पनि ठुलो धनराशि आवश्यकता पर्ने 40-50 लाख रुपियाँ चाहिने भन्ने कुराहरू आएको छ। र यस क्षेत्रलाई माटो सुहाउँदो यस क्षेत्रको लागि उपयुक्त विषय के हुन सक्छ त्यसलाई छलफल गरेर एउटा प्राविधिक शिक्षालय स्थापनाका लागि मान्यज्यू मन्त्रीज्यूहरूबाट पहल हुनेछ भन्ने कुरा मैले आशा लिएको छु। हामीले स्थापना गरेको क्याम्पस सरकारी जग्गामा छ, वनको जग्गामा छ, त्यसलाई सट्टा भर्नाको प्रक्रियामा हामीले लगेका छौँ। केही दिनपछि हामीले त्यो सिफारिस लिएर यहाँ कहाँ पनि आउनेछौँ, त्यसमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु। यसै गरी अर्को कुरा, हिजोको भन्दा आजको अलिकति अवस्था फेरिएको छ। मन्त्रीजी भएको नाताले मैले उहाँलाई भने, हुन त अर्थ मन्त्रालयसँग सम्बन्धित विषय हुन सक्छ, कोइलाबास बाटो बन्दैछ, यहाँ पनि यही बाटोबाट आउनुभयो, अलिकति पिच भइसकेको छ, अरू हुने क्रममा छ। यो बाटो पिच करिब अबको असोज कार्तिकसम्म समापन हुने भनेर ठेकदार कम्पनीले बताइसकेको अवस्थामा भारतमा रहेको कस्टम कार्यालय अहिले पनि बलरामपुरमा छ। जबसम्म हामीले त्यसलाई कोइलाबासमा ल्याएर स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म हामीले यो भन्सारलाई जुन किसिमले आवतजावत र निर्यात आयात हुनुपर्ने हो त्यो किसिमले गर्न सक्ने छैनौँ। त्यसैले यस कार्यमा पनि यहाँको जोडबल रहनेछ भन्दै आजको यस कार्यक्रममा गढवा उद्योग वाणिज्य सङ्घलाई आफ्नो दुई शब्द सम्पूर्ण संस्थाहरूको तर्फबाट दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण यस क्षेत्रमा सञ्चालित संस्थाहरूको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दै आफ्ना विचारहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राखेर बिदा हुनुभएको छ र अबको पालो रहेको छ थारू नृत्यको।
बहिनीहरूलाई अत्यन्त राम्रो थारू नृत्य प्रस्तुत गरेर बिदा हुनुभएको छ। हामी आजीवन सदस्यताको प्रमाणपत्र वितरणको क्रमलाई म अगाडि बढाउन चाहन्छु र म क्रमशः नाम बोलाउने छु। यहाँहरू अगाडि स्टेजमा आइदिनु होला र जो आजको मितिमा यस पुस्तकालय तथा स्रोत केन्द्रको आजीवन सदस्य बन्न चाहनुहुन्छ यी स्टेजको बायाँ साइडमा आएर सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुरा म जानकारी गराउँदै म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो आजीवन सदस्यताको प्रमाणपत्र वितरण गरिदिनका लागि अनुरोध गर्दै म क्रमशः नाम बोलाउने छु। दुखहरण यादव अध्यक्षज्यूलाई सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। दुखहरण यादव, त्यसै गरी सपना पौडेल, सपना पौडेल गढवा गापा वार्ड नम्बर 7, त्यसै गरी रेखा थापा गढवा गापा वार्ड नम्बर 7, त्यसै गरी टिका बहादुर थापा सँगै राखेको छु। सपना पौडेल हुनुहुन्न। दिपा थापा गढवा 1 प्रगति नगर, उहाँले शिलालेखमा आफ्नो नाम लेखाउनु भएको छ। उहाँले रु 5005 रुपियाँ यस पुस्तकालय तथा स्रोत केन्द्रलाई सहयोग गर्नुभएको छ। दिवाकर चौधरी, रामबहादुर। धन्यवाद। म बुद्ध ज्योतिका भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनका लागि म अनुरोध स्टेजमा आमन्त्रण गर्दछु। कार्यरत श्री देवी प्याकुरेलजीले यस पुस्तकालय तथा स्रोत केन्द्रको आजीवन सदस्य बन्नुभएको छ भन्ने जानकारी आएको छ। धन्यवाद उहाँलाई।